आज मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङको हाम्रो मूल सभाको संयोजक र सचिव, संयोजक लोकबहादुर तामाङ अनि सचिव हाम्रो जीवन मङ्गोल सिं¥हदरबारमा विशेष कामले आउनुभएको थियो र हामी उहाँहरूले देखाइराखेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सिं¥हदरबारको पश्चिमी गेटमा छौँ। तपाईँले हाम्रो जीवन मङ्गोल त्यस्तै गरेर हाम्रो लोक तामाङलाई भर्खर पश्चिमी गेटबाट बाहिर निस्किराखेको देख्न सक्नुहुन्छ। हाम्रो जीवन सर, विशेष गरेर आज सिं¥हदरबारमा तपाईँहरू के गर्न आउनुभएको थियो लोक सर?
विशेष गरेर हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ अब अथोरिटी मन्त्रालयदेखि गृहमन्त्रीदेखि अथोरिटी लिनुपर्ने रहेछ। त्यो प्रक्रिया पुरा गर्नलाई चाहिँ हामी आएको छौँ।
अनि कस्तो भयो प्रक्रिया?
सबै ठिक भयो, प्रक्रिया पाइसकेको छौँ। तर अब हाकिम एकजना हाकिम बाहिर हुनुहुँदो रहेछ, उहाँ त्यो कारणले चाहिँ हामीले मेल मार्फत भरे अब उहाँ हाकिम आइसकेपछि मेल लगाइदिन्छु भनेर हामीले सबै काम सम्पन्न गरेर आएको छौँ सर।
धेरैचोटि धाउनुभयो जीवन सर, कस्तो भयो सिं¥हदरबार धाउँदाखेरि कस्तो अवस्था हुँदो रहेछ, अनुभव बताइदिनु छोटो।
अब यो नेपालको एउटा चाहिँ प्रशासनिक काम कहिले जाला घाम जस्तो हो र अहिले त्यही भइरहेको छ। अब बल्ल बल्ल एउटा हाकिम भेट्यो, फेरि त्यहाँबाट अर्को ठाउँ अर्को ठाउँ गर्दाखेरि टाइम टेबलमा हाम्रो कागजपत्रहरू नहुने र अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अब यो हाकिमहरू पनि नभेटिने, अनि त्यो भएकोले गर्दाखेरि अलिक झन्झटिलो छ प्रक्रियाहरू, त्यही हो।
एकदम झन्झटिलो भयो।
झन्झटिलो त अब नेपालको प्रायः त्यही त हो।
आर्यन सर, यहाँ सिं¥हदरबारमा छिर्दाखेरि कति दुःख भयो त आज, ल बताउनु त।
हजुर, दुःख त नसोचेको दुःख। अब हामी जतिका मान्छे अलिकति लेखा पढा भएका बोल्न सक्ने मान्छेलाई त होइन, त्यहाँ त छिरेर चाहिँ आफ्नो चाहिँ होइन जति पनि अब त्यो कामहरू छ भने यति गाह्रो छ भने अब त्यो पहाडी भेगमा बस्ने तमाम अब होइन अब शिक्षा नपाएका कहिले पनि नभएका मान्छे धेरै गाह्रो छ नि हाम्रो मान्छेहरूलाई। त्यतिकै मङ्गोलले यो राष्ट्रमा समानताको आवाज त्यतिको उठाएको होइन नि, होइन। यहाँ त तपाईँको जातीय समानताको यो चाहिँ वर्णभेदी जुन नीतिको विरुद्धमा मात्रै होइन क्या। हामीले उठाएको कुरा यस्तो, एउटा तपाईँको हिजोको एउटा तानाशाहीको अन्त्य भयो, अर्को तानाशाहीले यस्तो सिं¥हदरबारको आसपासमा सिंहदरबार वरिपरि बसेका छन् होइन। अब एउटा चाहिँ गरिब गुरुबा र सानो मान्छेले फोन गर्छ त्यो उठाउँदैनन् होइन। अब चाहिँ हुन्छ नि त मुद्दाहरू होइन, कति अन्याय अत्याचार आएको हुन्छ, ती कुरा चाहिँ अब कसैले चाहिँ जस्तै अब यहाँको आम जनताले त चुनेर तपाईँको अब यहाँ त जनताले चुनेर पठाएको गृह मन्त्रालय मन्त्रीज्यू त हो नि त होइन, मन्त्री त्यो पठाएका चाहिँ जनप्रतिनिधिहरू हुन्। अब जनताले आफ्नो काम गर्नको लागि धेरै नै गाह्रो छ यो परिस्थिति। अब मङ्गोलले त्यति क्रान्ति गरेको होइन, मङ्गोल सत्ता आएपछि यी सम्पूर्ण कुराहरू सबै कुरो मिलाएर जान्छ, राम्रो हुन्छ। अहिले एकदमै गाह्रो छ।
यो विभेदकारी नीति हो क्या। यो विभेदकारी जस्तै उनीहरूको आफन्त भाइ भाता र उनीहरूको सन्तानलाई चाहिँ सहज रूपमा उनीहरूलाई छिराइदिने।
छिर्न सजिलो।
हामीले अब करिब करिब 4 दिनदेखि धायौँ, अन्त त गएर अब छिर्दाखेरि भित्र जाँदा सिम्पल केही छैन, त्यो साधारण व्यक्तिहरू बसेको छ। त्यो व्यक्तिहरूलाई चाहिँ त्यस्तो प्रोटेक्सन के त्यस्तो डर हुन्छ, त्यस्तो डर हुन्छ भने देश छोडेर भाग्दा हुन्छ क्या। म यो ठाउँबाट आह्वान गर्छु, त्यसरी अब यो देशको नागरिकसँग डराउनुहुन्छ भने डराउने प्रशासन भयो, अधिकृत भयो, शाखा उपशाखा भयो, मन्त्रीहरू भयो, सबै भाग्दा हुन्छ यो देश छोडेर। हामी आफै सञ्चालन गर्छौँ आफ्नो देश। र यो विभेदकारी नीति चाहिँ तुरुन्तै अन्त्य हुनुपर्छ र यहाँ अन्त्यको लागि हामी प्रोसेस पनि चालिरहेको छौँ। यसको अन्त्य नै व्यवस्थाको परिवर्तन हो, व्यवस्था परिवर्तनले यो विभेदकारी अन्त्य हुन्छ।
जीवन सर, अहिले कस्तो कस्तो चुनौतीहरू चाहिँ सहनु पर्दो रहेछ सर सिं¥हदरबारमा छिर्दाखेरि?
होइन, चुनौती त मानव जीवनमा आउँछन् नै, यस्ता यो सामान्य कुरा हुन् मलाई।
तर सामान्य कुरालाई असामान्य चुनौती बनाउँदाखेरि कस्तो हुँदो रहेछ?
तर अलिकति कुरो के मात्र भन्दाखेरि हामीले जुन एउटा सामान्य नेपाली नागरिक भएर सोच्दाखेरि हेर्ने हो भने एउटा हामी कुनै पनि काममा काम लिएर अथवा चाहिँ एउटा प्रशासनिक कामहरू अगाडि बढाउने क्रममा चाहिँ अलिकति चाहिँ फटाफट काम नहुँदाखेरि चाहिँ काहीँ काहीँ अब समस्या चाहिँ हुन्छन्। र अर्को कुरा चाहिँ के हो भने साधारण मान्छेले यहाँभित्र यो सिंहदरबारभित्र छिर्नलाई होइन निकै गाह्रो रहेछ के। हुन त योभन्दा अगाडि पनि हो, तर अब यहाँ अलिकति यहाँ चिने जानेको मान्छे भित्र छ भने फटाफट छिरिहाल्यो, छैन भने चाहिँ उल्झन लगाइदिने कामहरू चाहिँ भइरहेको हुन्छ कि।
हो।
त्यही भएर अलिकति यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट अथवा यो प्रशासन जुन तरिकाले चलिरहेको छ यो चाहिँ अलिकति सहजीकरण गरिदियो भने सबै नागरिकलाई सुविधा हुन्छ भन्ने कुरा हो। किन भन्दाखेरि तपाईँ हामीले चाहिँ देखिरहेको छौँ यहाँ मान्छेहरू कति चाहिँ छिर्न दिएर चाहिँ बाहिरबाट त कम्तीमा यो बुझेर उनीहरूको समस्याको समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसो हुँदाखेरि अब यो चुनौती भन्ने कुरा चुनौती बिनाको त केही पनि हुँदैन यो दुनियाँमा। हामी एउटा राष्ट्रलाई चाहिँ परिवर्तन गर्छौँ भनिरहँदाखेरि हामीले यी सामान्य कुराहरूलाई चाहिँ प्रशासनिक कामहरूलाई चुनौतीको रूपमा लिनुभन्दा पनि यी चिजहरूबाट हामीले ज्ञान प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो अनुभव।
हजुरलाई चाहिँ कस्तो लाग्यो त यहाँ एकदमै पर्खाइमा बस्नु पर्यो यो सिंहदरबार पछाडि छेउमा गेटमा होइन, कस्तो हुँदो रहेछ?
हजुर, जुन कुरामा यहाँको हाम्रो नेपालको हरेक कुरामा, हरेक ठाउँमा, हरेक अफिसमा सिस्टम छैन। किन भन्दाखेरि साधारण व्यक्ति तलैको मान्छे ठानिन्छ र जुन छिर्नुपर्ने मान्छेलाई पनि छिर्नु दिइँदैन। राष्ट्रको लागि बस्छ भने नेतागण बस्छ अथवा गृहमन्त्री बस्छ अथवा के अरे प्रधानमन्त्री बस्छ भने जनताको लागि बस्नुपर्ने हो। तर यहाँ ठुलो ठालु चाहिँ बस्छन्, सानो चाहिँ छिर्नु पाइँदैन। त्यसले कमसेकम हाम्रो देशमा, हाम्रो ठाउँमा मानव अधिकारको कुरा गर्नुपर्छ भने सबैलाई समानताको कुरा आउनुपर्छ। तर यहाँ समानताको कुरा छैन, बराबर छैन। त्यो कारणले हामी जुन एउटा सचेत एउटा हामीले कार्यक्रम गर्दैछौँ है भनेर चाहिँ हामीले जुन सुझाव के अरे एउटा चिठी दिन आएको थियौँ, हाम्रो साथीहरू जानुभयो, हामीले पस्नु दिएर तर दुईजना मात्रै दिन्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गर्दाखेरि दुईजना मान्छेले चाहिँ हाम्रो लोक सर र हाम्रो जीवन सर चाहिँ पस्नुभयो, उहाँलाई पठायौँ हामीले। त्यसले गर्दाखेरि जुन अघि हामी बसेको लगभग 12 बजीदेखि बसेको अहिलेसम्म लाग्यो। त्यसले गर्दाखेरि यो हरेक सिस्टममा सोचिनुपर्छ, सच्याउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा बुझाइ हो।
12 बजीदेखि 4 बजीसम्म।
हजुर, त्यसले गर्दा हाम्रो हरेक यो अफिसियली काम पनि सोचिनुपर्छ। जो मान्छे पनि त्यहाँ छिर्नु सक्नु पर्यो र काम गर्नु सक्नु पर्यो। तर त्यो सिस्टममा चाहिँ अब हामी रिक्वेस्ट गर्नु गयौँ, त्यो अफिसमा हाम्रो अधिकारै छैन भनेर भन्छ। त्यसले गर्दा के हो भने यहाँको कमसेकम एकजना प्रहरी के अरे हलदारज्यूले उहाँले मिलाइदिनु भएर दुईजना चाहिँ छिर्ने पाउनु उता पठायौँ हाम्रो जीवन सर हाम्रो लोक सरलाई। त्यसले गर्दा उहाँले निवेदन दिइसक्नुभयो र हामीले अथोरिटी पाइसकेका छौँ। जे होस् उहाँहरूलाई धन्यवाद नै, जो जसले सहयोग गर्नुपर्छ सहयोग गर्नेहरूलाई धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
ल आज यहाँ सिंहदरबारमा आउनुभएको थियो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन ल्यास्टो गोपाल गुरुङको हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको सभाको हाम्रो मूल सचिव, त्यस्तै गरेर हाम्रो मूल संयोजक, प्रचार प्रसार विभागको प्रमुख, हाम्रो कोषाध्यक्ष, उहाँहरू अहिले सिंहदरबार यो बिहान 11 बजे आउनुभएको थियो, अहिले 4 बजेको छ, अहिले फिर्ता हुँदै हुनुहुन्छ। ल आज हाम्रो नेताहरू सिंहदरबारबाट फिर्ता भएर आउँदै हुनुहुन्छ।
सबै बाहुनकै जाति छ, अब के गर्ने